कामलाई विश्वास गर्न नसक्नेहरूको जमात देशमा बढिरहेका बेला पार्वतीपुर चितवनका युवा श्रीराम सिग्देल सुलभ उदाहरणीय पात्र बनेका छन्। पढेकाहरूले देशमा श्रम गरेर खान नहुने, विदेश गएर 3D अर्थात् डिफिकल्ट, डर्टी, डेन्जर काम गर्न हुने गलत संस्कारबाट प्रशिक्षित भएका युवाहरू सर्टिफिकेट बोकेर विदेशी दूतावास धाइरहेका बेला सिग्देलले सानो लगानीबाटै मासिक 1 लाख बढी आम्दानी गरेका छन्। भरतपुर 24 कोठीमा उनको पपुलर जेन्ट्स पार्लर रहेको छ। साथमा उनले यहाँ कपाल काट्ने तालिम पनि दिँदै आएका छन्। बीएसम्मको अध्ययन गरेका उनी नेपालमै केही गरेर बस्दा गौरव महसुस गरिरहेका छन्। मलेसियामा केही वर्ष पसिना बगाएका उनले त्यहाँको भोगाईबाट पीडा भएपछि आफ्नै व्यवसाय सुरु गरेका हुन्। हातमा सिप भएर पनि नेपालमा के सामान्य काम गर्नु भनेर कामलाई सानो ठान्नेहरू आजको दिनमा आँखाबाट आँसु चुहाउँदै घर परिवारसँग बिछोडिँदै गर्दा सिग्देलले परिवारसँगै हातमा हात मिलाउँदै आफ्नो व्यवसायलाई दिनानुदिन शिखरतर्फ अगाडि बढाइरहेका छन्। जाँगर नचलाउने र कामलाई सानो भन्नेहरूका लागि अहिले सिग्देल उदाहरणीय पात्रका रूपमा देखिन्छन्। करिब 4 वर्षदेखि उनी यो व्यवसायमा रमाएका छन्। उनको पार्लरमा बिहान 6 देखि साँझ 9 बजेसम्म भिड हुने गरेको छ। यो पेसामा आम्दानी पनि राम्रो रहेको उनी बताउँछन्। उनको पार्लरमा आउनेहरू पालोमा पर्खेर सेवा लिनुपर्छ। 1 घण्टादेखि पालो लाएर बसेको भरतपुरका अमित खड्काले बताए।
भाइको दोकान साह्रै भिड हुने, 1 घन्टा भइसक्यो कुरेको, बल्ल पाइयो पालो। भाइले चाहिँ अन्त पनि त्यसो ब्रान्च खोल्नु पऱ्यो ताकि अन्त पनि होइन अलि राम्रो हुन्छ नि।
दिनको 15 घण्टा उनी दारी कपाल काट्ने, कपाल रङ्ग्याउने, डेलक गर्ने काममा व्यस्त हुन्छन्। उनको व्यस्ततामा श्रीमती सुस्मिता पनि साथ दिँदै आएकी छन्। मलाई घर परिवारबाट पनि पूर्ण सहयोग छ, त्यसैले म ढुक्कसँग व्यवसाय गरेको छु, सिग्देल भन्छन्। पैसा कमाउने सबैभन्दा राम्रो व्यवसाय यही रहेछ।
मैले यो व्यवसाय सुरु गरेको अहिले 3 वर्ष पुरा भएर 4 वर्ष सुरु भयो। यो व्यवसाय अहिले एकदमै राम्रो छ र म केही समय बाहिर पनि बसेर आएँ। मलाई बाहिर त्यति सन्तुष्टि नभएर म नेपालै फर्केर अनि के गर्ने भन्ने सिलसिलामा एकजना साथीको सहयोगबाट मैले यो व्यवसाय सुरु गरेँ। र हामी विदेश जाने युवाहरूलाई चाहिँ म के भन्छु भने यो व्यवसाय हामीले सिकेर यो व्यवसाय नेपालमै गरियो भने यसमा एकदमै राम्रो छ, विदेश जानै पर्दैन र यसमा मेरो फ्यामिलीको पनि एकदमै राम्रो सपोर्ट छ। र कोही यो पेसामा लाग्न चाहनुहुन्छ र सिक्न चाहनुहुन्छ भने हामीले यहाँ ट्रेनिङको व्यवस्था पनि गरेका छौँ। म कहाँ ट्रेनिङ लिएर विदेश पनि जाने युवाहरू धेरै नै छन् र यहाँ व्यवसाय गर्ने युवाहरूलाई पनि मैले अहिले ट्रेनिङ दिइरहेको छु।
उनको पार्लरमा कपाल काट्ने मात्रै नभई दारी कपाल काटेपछि टाउको नुहाइदिने, कपाल ओभानो पारिदिने काम पनि गरिन्छ, जसले एकपटक आएको ग्राहक पटक पटक आउने उनी बताउँछन्। उनले युवाका लागि तालिम पनि दिने गरेका छन्। हालसम्म 64 जनाले त्यहाँबाट तालिम लिइसकेका छन्। सिग्देलले भने कतिपय विदेश गएका छन्, केहीले आफू कहाँ सिप सिकेर अस्ट्रेलिया गएर पार्लर खोलेका छन्, केही यही पेसा गरेर स्वदेशमै बसेका छन्। महिला र पुरुष दुवैका लागि उपयोगी हुने गरी तालिम दिने गरिएको उनले बताए। मानिसहरू अहिले मेरो पार्लर धाइरहेका हुन्छन्। उनले भने नेपाली दाजुभाइले सञ्चालन गरेको भनेर पनि धेरैले माया गर्ने गर्छन्। उनले अहिले 2 जनालाई रोजगार समेत दिएका छन्। नेपालमै केही गर्नुपर्छ भन्नेहरूका लागि उनले तालिम दिए बापत केही मात्र शुल्क लिन्छन् भने सिप सिकेर विदेश जान्छु भन्नेसँग 20,000 सम्म लिने गरेको उनी बताउँछन्। अब म पनि केही दिनमा आफ्नै गाउँमा यस्तै पेसा गर्दैछु। हाल त्यहाँ कार्यरत विष्णु मगरले भने विदेशमा दुःख पाएपछि आफू केही गर्नका लागि सिप सिक्न आएको बताउँछन् उनी।
म 4 महिनादेखि चाहिँ यहाँ ट्रेनिङ लिइरहेको छु र 4 महिनाको अवधिमा राम्रै सिकिरहेको छु र भोलिको मेरो योजना पनि आफ्नो ठाउँमा गएर चाहिँ यो पेसालाई नै अगाडि बढाउँ भन्ने मेरो चाहना हो। र अबको युवाहरूलाई पनि यसरी नै हामी जस्तै गरेर ट्रेनिङ लिएर चाहिँ यो पेसालाई चाहिँ अगाडि गर्न सक्नुहुन्छ र यसमा राम्रो आम्दानी पनि छ।
युवालाई स्वरोजगार बनाउने अभियानमा आफू रहेको भन्दै सिग्देलले सरकार र अन्य सरोकारवाला सङ्घ संस्थाले पनि तालिममा सहयोग गरी जिल्लामा थुप्रै सिपयुक्त युवा उत्पादन गर्न सकिने बताए।